प्रेम सुवाल मान्यज्यूले भन्नुभएकोमा चाहिँ लागु औषधको समस्या म कर्णाली जाँदा, सुदूरपश्चिम जाँदा र मधेस जाँदा एकदम विकरालै भइसकेको छ, पहाडी जिल्लामा समेत पनि हैन। अनि युवाहरूमा एकदमै मानसिक समस्याहरू पनि देखाएको छ, 16 देखि 25 मा अझ बढी हैन, डिप्रेसनमा जाने हैन। तपाईले यसो सामाजिक सञ्जालमा पनि अलिक प्रतिक्रियाहरू हेर्नुभयो भने अशिष्ट हुन थाले, त्यो चाहिँ एउटा मनोवैज्ञानिक रोगले गर्दा पनि हो। त्यसको लागि हामीले कार्यक्रमहरू चाहिँ ल्याएको छौँ योपालि युवा तथा आर्ट्स कल्चर हैन। इभन तपाईले भन्नुभएको तपाईको रुचि मलाई थाहा छ, तपाईले त्यो क्युबादेखि रसियाको पहिलाको एकदम उदाहरणहरू दिने, त्यतातिर हामीले जागृत गर्नु सट्टा अलिकति विचलित भएको चाहिँ पाएको छ। त्यसको लागि नमुना युवा संसद मन्त्री परिषदका कार्यक्रमहरू पनि चलाएको छ। अब यो लागु औषधको चाहिँ फेरि के रहेछ भन्दाखेरि सुर्तीजन्य लागु औषध मदिरा, अझ मदिरा त धेरै हिसाबै गरेको छैन। मलाई कस्तो लाग्छ भन्दा सोसियली एक्सेप्टेड भएकोले गर्दा मदिराको व्यथितिहरू त्यति बाहिर आउँदैन, तर घर घरमा यो रक्सी जाँड रक्सीको चाहिँ एकदमै समस्या छ। त्यसमा कार्यक्रमहरू ल्याएका छौँ हैन, why Nepal भन्ने जस्तो आफ्नो माटो चिन्नु भन्ने खालको, र त्यो अध्ययन र अनुसन्धानको आधारमै ल्याएका छौँ। तपाईले अब त्यो जुन सैन्य तालिमको कुरा गर्नुभयो, अब युवाहरूलाई सैन्य तालिम भने त्यो सैनिकै जस्तो त गराउन सकिँदैन होला, तर सर्टेन एजकोहरूलाई स्काउट तालिम, स्काउटले पनि अलिकति प्रकृतिसँग नजिक, अलिकति समाजमा चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाको कार्यक्रमहरू चाहिँ बृहत तरिकाले ल्याउन पनि खोजेका छौँ। र योपालि 16औं योजनाले पनि 1 लाख युवा परिचालन भन्नेमा चाहिँ हामीले स्काउट, युवा परिषद र खेलकुदलाई पनि सँगै लान खोजेका छौँ। योजना आयोगले चाहिँ त्यसको कार्यविधि बनाइसकेपछि चाहिँ सैन्य तालिमै त नभनौँ, तर एटलिस्ट युवाहरूलाई चाहिँ त्यो बेसिक ज्ञानहरू, प्रतिरक्षाका ज्ञानहरूको बारेमा चाहिँ एउटा कम्बाइन चाहिँ गर्न खोजेका छौँ। रामप्रकाश चौधरी मान्यज्यू हो, मधेसमा योपालि हामीले गर्न खोजेका थियौँ, 11औं राष्ट्रिय खेलकुद चाहिँ मधेसमा हुँदैछ। सो त्यसको लागि चाहिँ त्यसको तयारी स्वरूप चाहिँ हाम्रो मन्त्रालयको होल टिमले चाहिँ 4 करोड जति विनियोजन गरेर त्यो रामजानकी रङ्गशाला, त्यसपछि आएर नारायणी रङ्गशाला जीर्ण भएकोमा चाहिँ हामीले मूलपानी र नारायणी रङ्गशालालाई चाहिँ कटारको लागि हामीले प्रस्ताव पनि गरेका थियौँ, कटार सरकारले निर्माण गरिदिनुको लागि। र त्यो बीचमा पनि महोत्तरीको त्यो बर्दिवासमा हुन सक्ने सम्भाव्यता अध्ययन, त्यसपछि आएर तपाईँको त्यो सर्लाहीको महिला एकाडेमी, रौतहटको महिला एकाडेमी र बागमती, त्यसको लागि गर्न खोजेको। तर योपालि पूर्वाधारमा भन्दा बढी चाहिँ हामीले कार्यक्रममा चाहिँ बजेट विनियोजन किन गर्न पर्यो भन्दाखेरि मन्त्रालयको बजेटै छोटो, 60 करोड रुपियाँ त हामीले 10औं राष्ट्रिय खेलकुदको लागि नै दिनुपर्ने भयो। किन भन्दा कर्णाली प्रदेश सरकारले 52 करोड रुपियाँ खर्च गरेर संरचना बनाइसक्यो र योपालि त्यो खेलकुद आयोजना हुन सकेन भने चाहिँ कर्णाली सरकारले आफ्नो पेट काटेर खर्च गरेकोलाई चाहिँ न्याय नहुने भएकोले गर्दा योपालि हामीले त्यो गर्नु परेकोले गर्दा त्यता पनि एकदम धेरै बजेट हाम्रो गएको छ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट। फेरि म अर्को कुरा मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा हरेक मान्यज्यूको क्षेत्रमा बजेट जान सकेन होला, तर राष्ट्रको लागि एउटा गौरव गर्न लायकको एउटा स्टेडियम चाहिँ बन्दैछ। किनभने हरेक क्षेत्रमा त्यो कनिका छर्या जस्तो बजेटले 2 लाख 4 लाखले हुने पनि केही पनि होइन, हैन। सो योपालि चाहिँ एटलिस्ट मूलपानीले चाहिँ क्रिकेटको जुन सम्भावनाहरू आइरहेछ त्यसलाई पनि सम्बोधन गर्छ। मान्य ध्रुवबहादुर प्रधानले पहिला पनि भेटेर पनि सुझावहरू दिनुभएको थियो र उहाँ आफै पहिला ओलम्पिक कमिटी पनि नेतृत्व गरिसक्नु भएकोले गर्दा उहाँको सुझावहरू चाहिँ हामीलाई एकदम मार्गदर्शनका सिद्धान्त पनि भएको छ। किन भन्दा अहिले तपाईँहरूले यहाँ अस्ति पनि भन्नुभएकोमा, मान्यज्यूले भन्नुभएकोमा यो खेलकुद परिषदहरू भने चाहिँ पञ्चायत नै व्यवस्था जस्तो देखिया छ भन्ने खालकै हामीले पनि अहिले भोगिरहेका छौँ, हैन। तर त्यसमा मान्यज्यूको त्यतिखेरको अनुभवहरूले गर्दा ओलम्पिक कमिटीलाई अझ सुदृढ कसरी बनाउँदै लाने, दुई तीनवटा मेरो अनुभवहरू अलिकति तितो पनि भएको छ। खेलाडीको हक हिकलाई भन्दा पनि त्यहाँ सङ्घहरूको बीचको राजनीति चाहिँ एकदमै डरलाग्दो पनि थियो। यो संसदमा भन्दा डरलाग्दो राजनीति त्यहाँ हुँदो रहेछ। 47 सालदेखिका विवादहरू समाधान गरेर बस्नु परेको छ, तर तपाईँहरू जस्तो विद्वान र अनुभव भएको मान्यज्यूहरूले सुझाव दिनुभयो भने आशा गरौँ अरू हामीले छिट्टै नै यसलाई समाधान पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हाम्रो मोहनबहादुर बस्नेत मान्यज्यूले त बजेट एकदमै निराशाजनक नै र जितबहादुर कार्कीको अनुभवहरू पनि भन्नुभएको थियो। त्यो पहिलाको अनुभव र अहिले भने नै हो भए कति पूर्वाधारहरूको चुनौती अहिले पनि अन्त्य चाहिँ भएको छैन। किन भन्दाखेरि एउटा हेर्नु त्यही दशरथ रङ्गशालामै निर्भर हुन परेको छ। बाहिरको 21औं शताब्दीको पूर्वाधारसँग हामीले दशरथ रङ्गशाला राजाको पालमा बनेको रङ्गशालासँग तुलना गर्नु परिरहेछ क्या। सो यस्ता चुनौतीहरू धेरै छन् र मैले एउटा अनुभव गरेँ, मान्य सदस्यहरूसँग पनि मैले अनुभव बाँड्न पर्दाखेरि चाहिँ शासकीय व्यथिति चाहिँ एकदमै धेरै रहेछ। सामाजिक व्यथितिहरू बरु तपाईँ हामी जनप्रतिनिधिहरूले पनि अब हामी सबैजना गाली नखा त को नै होला र यहाँ होइन, तर त्यो शासकीय व्यथिति सुधार गर्न चाहिँ मलाई यो संसद सबै एक ठाउँमा उभिनुपर्छ जस्तो लाग्छ। किन आज हामी सरकारमा छौँ, भोलि जो पनि हुन सक्छ होइन। त्यस्ता कुरा चाहिँ अझ हामीले उजागर गर्नुपर्छ र समाधान गर्नुपर्छ। अब दरबन्दी र त्यो स्तर उन्नतको कुरा गर्नुभएको छ मान्यज्यूले, त्यसमा चाहिँ खेलकुद ऐन संशोधन हुँदैछ। त्यसमा चाहिँ हामीले सहभागितामूलक हिसाबले सातै प्रदेशबाट सुझावहरू सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि त्यो सुझावहरू लिएर हाम्रो मन्त्रालयले यो असारभित्र नै त्यसलाई तयारी गरेर चाहिँ कानुन मन्त्रालय पठाउने त्यो छ। त्यसमा म मान्य ध्रुवबहादुर प्रधानलाई पनि निमन्त्रणा पनि गर्न चाहन्छु, त्यसमा तपाईँको केही सुझावहरू छ भएदेखि। युनिभर्सिटीको कुरा गर्नुभयो, योपालि सम्झौता चाहिँ भएको छ केयुसँग, तर यसलाई अझ व्यावसायिक बनाउँदै प्राज्ञिक बनाउँदै लानको लागि चाहिँ विदेशमा र छिमेकी देशका युनिभर्सिटीहरूसँग पनि यसको एसोसिएट्सहरू कसरी लिने भन्ने पनि छलफल भइरहेछ। किनभने अब खेलकुद भने त्यो पहिला जस्तो काम नपाएकोहरूले होइन कि यो नै एउटा करियर पनि भइसकेको छ र हामी त्यसको ठिक बिन्दुमा पनि छौँ होइन। यसलाई व्यावसायिक जस्तो एउटा खेलाडी उत्पादन गर्दा धेरैजनाले रोजगारी पनि पाउने यस्ता कुराहरू पनि छ। मान्य लेखनाथ दाहालले निर्माणाधीन रङ्गशालाहरूको कुरा गर्नुभएको छ। अब त्यो त एकदम सजिलो उत्तर छ, स्रोत सुनिश्चित भयो कि सम्पन्न हुन्छ। एकदम कम बजेटमा हामीले काम गरिरहेछौँ होइन। यो मन्त्रालयको चुनौती पनि त्यही नै छ र अवसर पनि त्यही नै छ। तर योपालि केही कुराहरू हामीले बजेट वक्तव्य नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ। जस्तै CSR भनिन्छ, सामाजिक उत्तरदायित्व वहनका रकमलाई चाहिँ खेललाई र खेलकुदमा लगाउनको लागि बजेट वक्तव्यमा नै आइसकेका छ। अब त्यसलाई हामीले उद्योग मन्त्रालयमा हाम्रो मन्त्रालयबाट प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अर्को निजी क्षेत्रलाई आकर्षित गर्ने भन्ने कुराहरू पनि छ, त्यसलाई अलिकति कार्यविधिहरू बनाएर गऱ्यो भनेदेखि सकिन्छ जस्तो लाग्छ। अपेक्षाहरू आशाहरू धेरै छन् होइन, चुनौतीहरू पनि छन्, तर सकिन्छ जस्तो लाग्छ। सम्मान्य सभामुख महोदय, मैले यति नै निवेदन गरेँ।